हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, टेक नेभ युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज आइतबारको दिन रहेको छ र प्रत्येक सेकेन्ड आइतबार हामीले तपाईहरूको कमेन्टको रिप्लाई चाहिँ दिने प्रयास गरिरहेका छौँ। तपाईहरूमध्ये धेरैजसो साथीहरूले चाहिँ मलाई फेसबुकमा पनि म्यासेज गर्नुभएको थियो, कसै साथीहरूले चाहिँ इमेल पनि पठाउनु भएको थियो। भनेपछि तपाईहरूको चाहिँ इमेल र म्यासेजको मैले रिप्लाई दिएको छु। सायद मैले तपाईहरूमध्ये कुनै साथीहरूको चाहिँ रिप्लाई दिन नपाएको भए, किनभने टाइमिङले गर्दाखेरि चाहिँ मैले सायद तपाईहरूको चाहिँ रिप्लाई दिन पाएको छैन होला, त्यसको लागि चाहिँ I'm really sorry. तर मैले सम्पूर्ण क्वेसनहरूलाई चाहिँ मैले लेखेर लिएर आएको छु, so don't worry about it. त्योमध्ये सबैभन्दा बढी मात्रामा चाहिँ हामीलाई सोधेको प्रश्न छ रेडमी नोट 8 प्रो र रेडमी नोट 8 चाहिँ नेपालमा कहिले आउँछ भन्ने बारेमा। साथीहरू, टु बी हनेस्ट, यसको बारेमा हामीसँग कुनै पनि अपडेट छैन। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो चाहिँ 2020मा चाहिँ नेपालमा आउँछ, मोस्ट प्रब्लली जनवरी या फेब्रुअरीमा चाहिँ नेपालमा आउँछ। अहिलेसम्म हाम्रो लागि चाहिँ यसको बारेमा कुनै पनि अपडेट छैन। हुन त नेपालमा जहिले पनि मोबाइलहरू आउँछ, एकदमै ढिलो लन्च हुन्छ। तर यो चाहिँ एउटा कन्फर्म छ कि नेपालमा चाहिँ जुन चाहिँ रेडमी नेपालको चाहिँ आफ्नो जुन उनीहरूको फेसबुक पेज छ, सोसल मिडियाहरू ह्यान्डलमा उनीहरूले एउटा टिजर आउट गरिसकेका छन् कि 5000 mAh वाला चाहिँ एउटा मोबाइल आउने तयारी गरिरहेको छ। मोस्ट प्रपरली यो चाहिँ नोभेम्बर महिनाभित्रमा आउँछ होला। मलाई चाहिँ जहाँसम्म लाग्छ रेडमी 8A चाहिँ छिटै नै नेपालमा आउने तयारी गरिरहेको छ। तर रेडमी नोट 8 र रेडमी नोट 8 प्रोको बारेमा अझसम्म चाहिँ हामीसँग चाहिँ कुनै पनि यस्तो लिक्स या रुमर या डिटेल चाहिँ छैन। डेफिनेटली यो चाहिँ 4-5 महिनापछि नै सायद हामीले चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ। अर्को प्रश्न पनि रहेको छ मी नोट 10 जुन चाहिँ चाइनामा चाहिँ संसारकै पहिलो 108 मेगापिक्सलवाला क्यामेरा CC9 प्रोको नामबाट उनीहरूले लन्च गरेको थियो भने चाहिँ युरोपियन मार्केटमा चाहिँ उनीहरूले चाहिँ मी नोट 10 को नामबाट चाहिँ उनीहरूले अलरेडी लन्च गरिसकेका छन्। युरोपमा चाहिँ 14 नोभेम्बरबाट उनीहरूले सजिलैले पर्चेस गर्न सक्नुहुन्छ। चाहिँ एकदमै राम्रो छ यसको क्यामेरा, स्पेसल चाहिँ क्यामेरा मोबाइल हो। यसको चाहिँ स्पेकलाई हेर्ने हो भने चाहिँ अब स्न्यापड्र्यागन 730G को प्रोसेसर छ। त्यस्तै अब हाम्रो न अब एकदमै हाई प्रोसेसर त यसमा छैन, बट यो चाहिँ मेन चाहिँ CC9 भएको कारणले गर्दाखेरि जुन चाहिँ चाइनामा CC9 थियो भने चाहिँ यो चाहिँ स्पेसल चाहिँ क्यामेरामा फोकस गरेको छन् र एकदमै राम्रो मोबाइल रहेको छ। यसको बारेमा हामीले विभिन्न भिडियोहरू बनाएका छौँ। र साथै तपाईँले सोध्नुभएको थियो यो चाहिँ नेपालमा कहिले आउँछ, यसको लागि चाहिँ एकदमै टाइम लाग्छ। मलाई चाहिँ 4-5 महिना त डेफिनेटली लाग्छ होला, किनभने चाहिँ अहिलेसम्म चाहिँ यो चाहिँ इन्डियामा पनि लन्च भएको छैन होइन। त्यसको साथसाथै चाहिँ यो चाहिँ अब युरोपमा र चाइनामा मात्र लन्च भएको छ भने चाहिँ नोभेम्बर 14 मा चाहिँ युरोपमा चाहिँ उनीहरूले चाहिँ पर्चेस गर्न सक्छन् भने चाहिँ डेफिनेटली नेक्स्ट इयरमा चाहिँ सायद इन्डियामा आउँछ होला। या चाहिँ एन्ड अफ नोभेम्बरमा इन्डियामा आयो भने इन्डियामा आएको 3-4 महिनापछि बल्ल नेपालमा आउँछ। So I don't know exactly Nepali telecom जुन छ त्यहाँ र अनि कम्पनी बिचको सम्बन्ध के छ या कोही प्रब्लम छ। नेपालमा चाहिँ एकदमै ढिलो चाहिँ मोबाइलहरू आउँछ र त्यसको कारणले गर्दाखेरि हामी चाहिँ रेडमी नोट 8 प्रो र मी नोट 10 को बारेमा चाहिँ केही पनि अपडेटहरू तपाईँलाई चाहिँ भन्न चाहिँ मिल्दैन होला एक्ज्याक्टली कहिले आउँछ भनेर। मोस्ट प्रोबेबली 4-5 महिनाभित्र चाहिँ हामीले नेपाली मार्केटमा देख्न सक्छौँ। Let's see अब मी नेपालले चाहिँ के कस्तो गर्छ। मी नेपालले पनि धेरै नै चिजहरू नेपालको लागि चाहिँ गरिरहेको छ। विभिन्न ठाउँ ठाउँमा चाहिँ उनीहरूले आफ्नो डिस्ट्रिब्युसनलाई ओपन गरिरहेको छन् भने चाहिँ मोस्ट प्रोबेबली सायद चाहिँ मोबाइलहरू छिटो पनि आउन सक्छ। अर्को रहेको छ जुन चाहिँ सामसुङ ग्यालेक्सीको चाहिँ सामसुङ ग्यालेक्सी M10s चाहिँ नेपालमा कहिले आउँछ भनेर। मोस्ट प्रोबेबली मलाई लाग्छ साथीहरू यो चाहिँ सामसुङ ग्यालेक्सी M10s चाहिँ नेपालमा आउँदैन। यस्तो लिक्स रुमर पनि आएको थियो कि M10s चाहिँ नेपालमा नआउने भनेर चाहिँ लिक्स रुमर पनि पहिले आइसकेको थियो। भनेपछि I don't think so कि सामसुङले आफ्नो सामसुङ ग्यालेक्सी M10s चाहिँ नेपालमा ल्याउँछ। हुन त रेडमी नोट 7 प्रो पनि पहिला नेपालमा आउँदैन यताउता भन्ने न्युज आएको थियो, पछि चाहिँ आयो। त्यस्तै अब पछि फेरि सामसुङ कम्पनी लिएर आयो भने त अब हामीले के नै भन्न सकिन्छ र आजको डेटसम्म चाहिँ M10s चाहिँ नेपालमा आउँदैन। त्यसपछि अर्को चाहिँ एक्ज्याक्टली मलाई चाहिँ फेसबुकमा चाहिँ यसमा चाहिँ धेरै नै चाहिँ अब चाहिँ ह्याकिङको बारेमा सोध्नुभएको थियो अनि डार्क वेबसाइटको बारेमा साथीहरूले चाहिँ सोध्नुभएको थियो। मैले एउटा कमेन्ट पनि पाएको छु डार्क वेबसाइटमा र यसको साथमा स्पाई एप्सको बारेमा पनि साथीहरूले सोध्नुभएको थियो। या स्पाई एप्सको बारेमा चाहिँ म सोध्नुभएको थियो कि विभिन्न चले भनिरहेको छ कि आफ्नो साथीको या मेरो बुढीको चाहिँ हेर्न मिल्छ, उनीहरूले बुढीले को कोलाई गर्यो, साथीले को कोलाई गर्यो होइन, I mean to say the girlfriend या बोयफ्रेन्डको बारेमा भनेछ। I don't exactly, मसँग चाहिँ कुनै इमेलहरू पनि छ, चाहियो भने म पनि देखाउँछु। उनीहरूले चाहिँ त्यस्तो गर्न चाहनुहुन्छ अरे कि उसको चाहिँ आफ्नो बोयफ्रेन्डले या गर्लफ्रेन्डले चाहिँ के के गर्यो त्यो सम्पूर्ण कुरा हेर्न मिल्छ र यस्तो हो। र हामीले चाहिँ विभिन्न भिडियोहरू चाहिँ देखेका छौँ जुन युट्युब च्यानलमा, स्पेसली नेपाली युट्युब च्यानल, इन्डियन युट्युब च्यानलमा भनेर चाहिँ कुराहरू आएको थियो। नहुने होइन साथीहरू, यो हुन्छ, I'm telling यो हुन्छ। आजको डेटसम्म चाहिँ यस्तो केही पनि छैन कि जुन चाहिँ हामीले गर्न सकिँदैन। तपाईँ चाहिँ कल मात्र होइन, उसको चाहिँ सम्पूर्ण चाहिँ मोबाइलहरूलाई चाहिँ तपाईँले के के गरिरहेको छ प्रत्येक मोबाइलमा चाहिँ आफ्नो चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ। बस not that much easy कि जस्तो उनीहरूले भनिरहेको छ नम्बर हानेर यता त्यस्तो होइन। त्यसको लागि तपाईँहरूले चाहिँ केही पैसा दिनुपर्ने हुन्छ, एप्स तपाईँले किन्न पर्ने हुन्छ। यसको बारेमा चाहिँ म इन डिटेल चाहिँ भिडियो बनाउने छु। सो बारेमा चाहिँ अब डेफिनेटली उसले गर्न मिल्दैन। तर तपाईँले चाहिँ डाइरेक्ट मलाई कन्ट्याक्ट गर्नु। तपाईँमा धेरै जसो साथीहरूले कन्ट्याक्ट गर्नुभएको थियो, मैले तपाईँलाई लिङ्क पनि दिइसकेको छु कि मैले कहाँबाट सिकेर त्यो भिडियो चाहिँ कहाँबाट डाउनलोड गर्नुपर्छ भन्ने बारेमा। डेफिनेटली युट्युबमा चाहिँ डाइरेक्ट चाहिँ मैले गर्न मिल्दैन। यसको लागि तपाईँले चाहिँ नेटवर्किङ पनि एकदमै राम्रो तरिकाले सिक्नुपर्ने हुन्छ। It's not like कि गर्लफ्रेन्ड बोयफ्रेन्डको चाहिँ पासवर्ड चोरेको जस्तै होइन र। साथीहरू, आज चाहिँ हामी चाहिँ पहिलो क्वेसनतर्फ लागौँ, जुन चाहिँ हाम्रो पहिलो रहेको छ। रविन्द्र शर्माले भन्नुभएको छ, दाइ रेडमी नोट 7 20,000मा 4 GB RAM 64 GB स्टोरेजवाला आउँछ, अनि चाहिँ रेडमी नोट 7 प्रोमा चाहिँ ओके 25,000मा आउँछ, सजेस्ट गर्नु। ओके रविन्द्रजी, यदि तपाईँ चाहिँ होइन अब मोबाइल किन्ने तयारी गर्दै नै हुनुहुन्छ भने चाहिँ go for the Redmi Note 7 Pro, don't go for the Note 7। Note 7 छोडिदिनुहोस् कि तपाईँले त्यहाँ चाहिँ प्रोसेसर पनि राम्रो पाउनुहुन्छ प्रोमा। त्यसको साथै तपाईँले 48 मेगा पिक्सलको यसको क्यामेरा रहेको छ भनेपछि प्रोसेसर पनि स्न्यापड्रागन 675को प्रोसेसर रहेको, जुन चाहिँ उसमा चाहिँ 660को र 12 मेगा पिक्सलको तपाईँले चाहिँ मेन क्यामेरा पाउनुहुन्छ। So go for directly Redmi Note 7 Pro, no worry about it. Redmi Note 7 Pro चाहिँ एकदमै राम्रो रहेको छ compare to the Redmi Note 7। Let's move to the next question, जुन चाहिँ साथीमा गणेश ढकालले सोध्नुभएको छ, यदि इन्डियाबाट किनेर मैले नेपालमा रेडमी नोट 8 प्रो प्रयोग गर्न चाहेमा सकिन्छ कि सकिँदैन? कन्ट्री फरक पर्दा सिम कार्ड युज गर्दा नेटवर्क एनेबल हुँदैन भन्ने सुनेको हो, के खास कुरा बुझाइदिनु पर्यो? गणेशजी, तपाईँले एकदमै राम्रो चाहिँ प्रश्न सोध्नुभएको छ। तपाईँहरूमध्ये धेरै जसो साथीहरूले पनि मलाई सोध्नुभएको छ, किनभने इन्डियामा त एकदमै छिटो चाहिँ होइन विभिन्न नयाँ नयाँ मोबाइलहरू आउँछ, एकदमै पावरफुल मोबाइलहरू र सस्तो प्राइसमा आउँछ कम्पेयर टु नेपालमा होइन। नेपालमा भ्याट ट्याक्स के के लगाएर महँगो हुन्छ, त्यही अनुसार चाहिँ धेरैले सोध्नु पनि भएको थियो र धेरै जसो साथीहरूले चाहिँ किन्नु नि भएको छ। मैले चाहिँ धेरै जसोमा चाहिँ आस्क प्रविन्द्र र पनि साथीहरूलाई पनि मैले भनेको छु, लिएर आउनु, तपाईँको चल्छ नचल्ने होइन भनेर चाहिँ। एक्चुअली चाहिँ त्यस्तो हुन्छ, नचल्ने पनि हुन्छ, त्यस्तो नहुने होइन, कन्ट्री लक पनि हुन्छ, तर चाहिँ ग्लोबल भेरिएन्समा पनि चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। र इन्डियाको चाहिँ जुन मोबाइलहरू छ त्यो चाहिँ प्रायः नेपालमा चल्छ, नचल्ने चाहिँ होइन। त्यसपछि चलेन भने पनि that is a way to break this things होइन। त्यहाँ चाहिँ तपाईँले कुनै पनि मोबाइल पसलमा जानुभयो भने उहाँले चाहिँ त्यो चाहिँ बनाएर दिनुहुन्छ, just they will take it maybe 110 कति ल्याउँछन् त्यो गर्छन्। तर प्रायः चाहिँ यो प्रब्लम चाहिँ हामीले देखेका छैनौँ। यसको साथसाथ चाहिँ नेपाल सरकारले चाहिँ यो भनेको छ कि विदेशमा जति पनि मोबाइलहरू आउँछ ती मोबाइलहरूलाई चाहिँ त्यहाँ चाहिँ अब लक गर्ने, रजिस्टर गर्न पर्ने विभिन्न चाहिँ भनेको छ। तर नेपाल टेलिकमबाट यस्तो चाहिँ कुनै पनि कुराहरू चाहिँ अपडेट भएको छैन। उनीहरूले चाहिँ गर्ने तयारी चाहिँ गरिरहेका छन्, तर चाहिँ आजको डेटसम्म चाहिँ त्यस्तो चाहिँ भएको छैन र तपाईँले सजिलो तरिकाले चाहिँ ल्याउन सक्नुहुनेछ। मोस्ट प्रोबेबली त्यहाँ तपाईँले हेर्नु रिजन लक चाहिँ नहोस्, कन्ट्री लकमा चाहिँ मतलब भएन हामीसँग। जस्तै इन्डियाको फोनहरू तपाईँले युज गर्नु सक्छ, तर रिजनल लक भएको हुन्छ, जुन चाहिँ अब चाहिँ युरोपको लागि या डिफ्रेन्ट एसियाको लागि, डिफ्रेन्ट मिडल इस्टको लागि बनाएको हुन्छ, ती फोनहरूमा चाहिँ प्रब्लम आउन सक्छ। तर इन्डियाबाट डाइरेक्ट मेक इन इन्डिया र इन्डियाकै लागि बनाएको मोबाइलहरूमा चाहिँ त्यति खासै प्रब्लम आएको चाहिँ मैले देखेन। तर मेड इन इन्डिया भए तापनि इन्डियामा जुन हुन्छ मेकिङ इन्डिया आउँछ जुन चाहिँ होइन, मेक इन इन्डियामा आयो भने पनि त्यसले चाहिँ यदि चाहिँ अब मिडल इस्टको लागि बनाएको छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँले चाहिँ हल्का प्रब्लम फेस गर्नुपर्छ। तपाईँले किन्दाखेरि चाहिँ इन्डियाकै लागि बनाएको किन्नु हो भने चाहिँ त्यसमा चाहिँ त्यति खासै प्रब्लम आएको चाहिँ म देखेन। तपाईँहरूमध्ये धेरै जसो साथीहरू चाहिँ सोध्नु भएको थियो र धेरै जसो साथीहरूले चाहिँ मोबाइलहरू लिएर आउनुभएको छ, त्यसले उहाँले चाहिँ युज गरिराख्नु भएको पनि छ। So no worry about it. अब हामी चाहिँ अर्को कमेन्टतर्फ लागौँ। समन श्रेष्ठज्यूले भन्नुहुन्छ, bro what might be the cost of Red Magic 3S in Nepal? Red Magic 3 र जुन थियो रेड म्याजिक 3 यसमा चाहिँ मैले चाहिँ खासै त्यस्तो धेरै डिफ्रेन्स चाहिँ देखेन। जुन चाहिँ उनीहरूले चाहिँ स्न्यापड्रागन 855 प्लसको चाहिँ उनीहरूले प्रोसेसर युज गरेको छन् चाहिँ हल्का चाहिँ उनीहरूले त्यहाँ युज गरेका छन्। सो मोस्ट प्रोबब्ली चाहिँ यो चाहिँ 60,000 रुपिसमा चाहिँ नेपालमा उनीहरूले लन्च गरेका छन्, जुन 59,000 रुपिसमा भनेपछि मलाई जहाँसम्म लाग्छ कि यदि नेपालमा चाहिँ रेड म्याजिक 3S आयो भने चाहिँ 63,000देखि लिएर 65,000 बिचको चाहिँ हुन्छ जस्तो मलाई लागिरहेको छ। त्यहाँभन्दा धेरै महँगो चाहिँ हुँदैन जस्तो लागिरहेको छ। सो let's चाहिँ हेरौँ अब चाहिँ स्पेसल चाहिँ यो मोबाइल चाहिँ कहिले आउँछ नेपालमा, त्यो पो ठुलो कुरो छ क्या। नेपालमा आउँछ कहिले, आयो भने चाहिँ त्यही हो 65,000 भन्दा माथि चाहिँ जान्दैन जस्तो मलाई लाग्छ, किनभने उसमा चाहिँ स्न्यापड्रागन 855 प्लसको चाहिँ प्रोसेसर रहेको छ अनि हल्का ट्विजहरू मात्र गरेको छ, त्यो धेरै चाहिँ अपग्रेड चाहिँ गरेका छैनन्। सो मलाई जहाँसम्म लाग्छ यति नै हुन्छ होला। अब हामी चाहिँ लागौँ अर्को कमेन्टतर्फ। प्रतीक खतिवडाले भन्नुहुन्छ, please make a video on the dark web. Let's see, म बनाउँछु डार्क वेबसाइटको बारेमा बनाउँछु। ओके let's see, अब युट्युब त्यस्तो गर्दैन होला। युट्युबले चाहिँ केही रुल्स एन्ड रेगुलेसनलाई चाहिँ उनीहरूले अपडेट गरेका छन्, जुन चाहिँ डिसेम्बर 10बाट चाहिँ लागू हुन्छ। So I have to wait until the December 10, उसले के के गर्छ होइन। हुन त विभिन्न लिस्ट राखेको छ, एकदमै लामो लिस्ट राखेको छ, मैले पढिरहेको थिएँ पनि। We don't have time that much कि पुरै पढ्ने पनि त्यही त छ, हामीसँग चाहिँ टाइमै हुँदैन त्यसो पुरै पढ्नको लागि। हेर म एक्चुअली राम्रोसँग त्यसको चाहिँ रुल्स र रेगुलेसनहरू पढ्छु, जुन चाहिँ डिसेम्बर 10देखि लागू गर्न लागेको छ। सायद हामी त्यस्तो अपलोड गर्न पाइन्छ पाइँदैन, के के हो विभिन्न चाहिँ उनीहरूले अपडेट गरेका छन्। त्यसपछि म हेर्छु, यसको बारेमा पनि म भिडियो बनाउँछु डार्क वेबसाइटको बारेमा अनि चाहिँ साइबर सेक्युरिटीको बारेमा। यसको चाहिँ जुन भन्नुभएको थियो नि बुढाको बुढीको चाहिँ फोन कन्ट्रोल गर्न सकिन्छ कि सकिँदैन, गर्लफ्रेन्डले उसको फोन कसरी कन्ट्रोल, त्यसको बारेमा चाहिँ म तपाईँलाई इन डिटेल एउटा भिडियो चाहिँ डेफिनेटली म चाहिँ लिएर आउँछु एजुकेसन पर्पज भनेर। डार्क वेबसाइट चाहिँ सायद चाहिँ हामीले युज गर्न सकिन्छ होला, ह्याकिङको चाहिँ गर्न मिल्दैन। लेट हेरौँ के कस्तो हुन्छ, तर लेट्स चाहिँ म चाहिँ यो दुईवटा भिडियो चाहिँ मोस्ट प्रोबेबली डिसेम्बरभित्र चाहिँ म लिएर आउने नै छु। अब हामी लगाउँछौँ अर्को कमेन्टतर्फ। असिम नेउपाने भन्नुहुन्छ, is Note 9 is worth to buy in November 2019 or you suggest other phone? Okay, it's depend of the your budget. यदि तपाईँसँग चाहिँ नोट 9 किन्ने बजेट छ भनेपछि why you don't go for the Note 10, जुन चाहिँ स्टार्टिङ भेरिएन्सको नोट 10 छ त्यहाँ पनि तपाईँ जाँदा हुन्छ। It's doesn't mean कि मैले चाहिँ नोट 10 चाहिँ नराम्रो, नोट 9 चाहिँ नराम्रो भनेको होइन। नोट 9 पनि एकदमै राम्रो छ होइन, त्यो एक वर्ष पुरानो डजन्ट म्याटर, राम्रो पर्फर्मेन्स छ, यसको सबै कुरा राम्रो छ। यदि तपाईँसँग बजेट राम्रो छ भने चाहिँ go for the Note 10 or you can go for the Samsung Galaxy S10 मा पनि तपाईँ जान सक्नुहुन्छ। बट नराम्रो भन्न चाहिँ मिल्दैन, राम्रै छ, यसको पावरहरू भयो, कन्फिगरेसनहरू भयो, एकदमै राम्रो छ। नोट 9 पनि तपाईँले किन्नुभयो भने चाहिँ एकदमै राम्रो रहेको छ। मोस्ट प्रोबेबली चाहिँ तपाईँलाई अब के को लागि चाहिएको छ, इन डिटेल क्यामेराको लागि हो, तपाईँले चाहिँ एउटा नयाँ चाहिँ किन्न चाहनुहुन्छ भने चाहिँ, तपाईँ चाहिँ अपग्रेड गर्न चाहनुहुन्छ भने गो फर the note 10 मा तपाईँ जाँदा पनि राम्रै हुन्छ। या त तपाईँले चाहिँ S10 मा पनि ल्याउनुहुन्छ भने ल्याउँदा हुन्छ। मोस्ट प्रोबेबली तपाईँ चाहिँ नोट युजर हुनुहुन्छ, so you love to the play with their pen and this thing. So म चाहिँ के भन्छु भने चाहिँ तपाईँले नोट 9 ल्याउँदा पनि त्यति नराम्रो चाहिँ पर्दैन, त्यति धेरै इफेक्ट चाहिँ पर्दैन, एकदमै राम्रो मोबाइल छ। यदि तपाईँको बजेटले भ्याउँछ भने go for the one step upgrade, नयाँ ल्याउनु, नयाँ ल्याउँदा नै राम्रो हुन्छ क्या। So go for the Note 10। सन्देश पौडेलले भन्नुहुन्छ, इन्डिया र नेपालको प्राइसमा यत्रो डिफ्रेन्स छ, इन्डियाबाट मगाउन ठिक हो होला र? सन्देशी, म त तपाईँलाई के भन्न चाहन्छु भनेपछि नेपालमा चाहिँ महँगो त हुन्छ नै, उनीहरूको चाहिँ अब प्राइसले गर्दाखेरि भ्याट ट्याक्स के आउँछ चाहिँ महँगो हुन्छ। यदि तपाईँ चाहिँ इन्डियाबाट चाहिँ लिएर आउनु भने चल्छ, कुनै कुनै चाहिँ नचल्ने चाहिँ हामीले चाहिँ केसहरू देखेका छौँ जुन चाहिँ 10मा चाहिँ एउटा दुइटा चल्दैन, तर त्यो नचल्ने पनि चल्छ। धेरै जसो साथीहरूले चाहिँ इन्डियाबाट लिएर आउनुहुन्छ, जुन चाहिँ मेक इन इन्डिया र इन्डियाका लागि बनाएको चाहिँ मोबाइलहरू भने चाहिँ त्यो चाहिँ चल्छ। तर आजको डेटसम्म चाहिँ अब भोलि नचल्ला, भोलि चाहिँ अब नेपाल सरकारले एउटा नयाँ रुल्स लिएर आउला, जुन चाहिँ अब नेपाल टेलिकमले चाहिँ यस्तो रुल्स लिएर आउँछ भन्ने चाहिँ कुराहरू आइरहेको छ, जुन चाहिँ नेपालमा रेजिस्टर्ड नभएका मोबाइलहरूमा चाहिँ सिम नचल्ने भन्ने त्यस्तो कुराहरू आइरहेको छ। बट आजको डेटसम्म चाहिँ चल्छ, तपाईँले लिएर आउनु भने पनि त्यति धेरै चाहिँ डिफ्रेन्ट पर्दैन। त्यो मोबाइल जुन हुन्छ त्यो चाहिँ इन्डियामा चाहिँ बनेको ठिक छ, इन्डियामै युज गर्नको लागि बनेको हो भने चाहिँ त्यो चाहिँ राम्रो छ। चाहिँ अरू चाहिँ रिजनमा बनेको लागि चाहिँ गाह्रो हुन्छ, मिडल इस्टको लागि बनाएको छ या युरोपको लागि बनाएको छ भने चाहिँ गाह्रो हुन्छ, किनभने अहिले चाहिँ इन्डियामा चाहिँ मेक इन इन्डिया भनेर चाहिँ फोनहरू बनिरहेका छन्। त्यसको कारणले गर्दाखेरि तपाईँले चाहिँ इन्डियामा बनेको मोबाइलहरूलाई इन्डियाकै लागि बनेको मोबाइल किन्नु हो भने चाहिँ एकदमै राम्रो हुन्छ। र साथै अर्को कमेन्टतर्फ लागौँ। बस्नेत छेत्रीजीले भन्नुहुन्छ, अनलाइन मोबाइल बजारमा रेडमी धेरै अघि छ, मोबाइल चलाउने मानिसहरूको तरिका चाहना बेग्ला बेग्लै हुन्छ। म जस्तो ग्राहकको जसलाई क्यामेरा र ब्याट्री पावरफुल भएको चाहन्छ उनीहरूको निमित्त सहीको मोबाइल बताइदिनुहुन्छ कि? Yeah, that's a great question. त्यो चाहिँ अब अनलाइनमा चाहिँ अब रेडमी चाहिँ एकदमै राम्रो छ भने चाहिँ अफलाइन मार्केटमा पनि रेडमीले चाहिँ विभिन्न चाहिँ होइन उनीहरू आफ्नो डिस्ट्रिब्युसनमा राखेको छ भने चाहिँ एकदमै राम्रो रहेको छ। सो त्यसलाई चाहिँ साइड राखौँ। अब तपाईँको प्रश्न भनेको चाहिँ क्यामेरा र ब्याट्री ब्याकअप एकदमै राम्रो भएको, यदि तपाईँ चाहिँ क्यामेरा पनि राम्रो चाहनुहुन्छ, ब्याट्री ब्याकअप पनि एकदमै राम्रो चाहनुहुन्छ भनेपछि दुईवटै राम्रो भएको तपाईँलाई चाहिएको हो भने चाहिँ सामसुङ कम्पनीको सामसुङ ग्यालेक्सी M30s रहेको छ, जुन चाहिँ 6 जिबीको ऱ्याम 128 जिबीको स्टोरेज तपाईँले देख्न सक्नुहुन्छ। पछाडिपट्टि चाहिँ यसको तिनवटा क्यामेरा रहेको छ, 48 + 8 + 5 मेगा पिक्सलको रहेको छ भने चाहिँ अब तपाईँले चाहिँ 48 मेगा पिक्सलको क्यामेरा देख्न सक्नुहुन्छ। यसको साथसाथ तपाईँले ब्याट्रीकै कुरा गर्नुहुन्छ भने यसमा चाहिँ 6000 एमएचको ब्याट्री छ भनेपछि तपाईँले चाहिँ 6000 एमएचको एउटा चाहिँ ब्याट्री, पावरफुल ब्याट्री र एउटा एकदमै राम्रो क्यामेरा चाहिँ तपाईँले देख्नुहुन्छ। डेफिनेटली तपाईँले चाहिँ सामसुङ कम्पनीको क्यामेराको बारेमा थाहा नै छ, जुन चाहिँ मेगा पिक्सलले मात्र चाहिँ राम्रो हुँदैन, जुन चाहिँ 64 मेगा पिक्सल र 48 मेगा पिक्सलको तपाईँले रिजल्टहरू हेर्नुभयो भनेपछि त्यति धेरै खासै डिफ्रेन्स छैन। कुनै कुनै ठाउँमा चाहिँ 64ले जितेको छ भने चाहिँ कुनै कुनै ठाउँमा चाहिँ 48 मेगा पिक्सलले पनि जितेको छ। सो मलाई जहाँसम्म लाग्छ यदि तपाईँले चाहिँ ब्याट्री ब्याकअप है दुईवटै चिजहरू एउटै मोबाइलमा खोज्नुहुन्छ, ब्याट्री पनि राम्रो होस् जुन चाहिँ 6000 एमएचको रहेको छ र यसको क्यामेरा पनि राम्रो होस् भने चाहिँ पछाडि पनि तिनवटा क्यामेरा रहेको छ, 48 + 8 + 8 मेगा पिक्सलको अल्ट्रा वाइड एङ्गलको चाहिँ त्यसमा सेन्सर रहेको छ, 5 मेगा पिक्सलको डेप्थ सेन्सर रहेको छ भने चाहिँ एकदमै राम्रो भयो तपाईँको लागि चाहिँ 48 + 8 + 5 मेगा पिक्सलको क्यामेराको साथमा 6000 एमएचको ब्याट्री ब्याकअप तपाईँले पाउनुहुन्छ। यो मोबाइल दुईवटा भेरिएन्समा नेपालमा आउँछ, 4 जिबीको ऱ्याम पनि छ, 64 जिबी छ। यदि तपाईँ चाहिँ एकदम त्योभन्दा पनि एउटा पावरफुल चाहनुहुन्छ भनेपछि तपाईँले चाहिँ 6 जिबीको ऱ्याम 128 जिबी स्टोरेजवाला मोबाइललाई पनि पर्चेस गर्न सक्नुहुन्छ। यो तपाईँ सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। So this mobile I think so तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो छ। यसको बजेट पनि एकदमै राम्रो छ, 27,000सम्म आउँछ, जुन चाहिँ स्टार्टिङ भेरिएन्सको मोबाइल छ। भनेपछि तपाईँको लागि चाहिँ बजेटको हिसाबले र तपाईँको चाहिँ जुन तपाईँले भन्नुभएको छ क्यामेरा चाहिँ एकदमै राम्रो पावरफुल क्यामेराको यो चाहिँ एकदमै राम्रो रहेको छ। त्यसपछि अब अरू मोबाइलहरू चाहिँ अब हाई एन्डमा जान्छ। त्यसपछि मी नोट 10 आएको छ, जुन चाहिँ 108 मेगा पिक्सलको रहेको छ, 5000 एमएचको यसको ब्याट्री रहेको छ। यसमा त अब नेपालमा आउन चाहिँ 6-7 महिना लाग्छ होला जहाँसम्म मलाई लाग्छ। बट I don't know रेडमीले खै के गर्छ गर्छ, कहिले आउँदैन भनेर ड्याङ्गै पठाइदिन्छ। रेडमी नोट 7 प्रो चाहिँ आउँदैन आउँदैन भन्दा भन्दा पठाइदिएको थियो, अरू चाहिँ कुनै चाहिँ आउँदै आउँदैन, खै के हो के हो। त्यही पनि रेडमी नोट 8 पनि आउँछ सायद। रेडमी नोट 8 चाहिँ सायद हामीले चाहिँ नोभेम्बर या डिसेम्बर महिनामा चाहिँ देख्न सक्छौँ, जुन चाहिँ उनीहरू एउटा टिजर आउट गरेका थिए। यो विकको चाहिँ टेक नेप्स हिरो चाहिँ दुईजना हुनुहुन्छ, जुन चाहिँ महेश श्री हुनुहुन्छ। उहाँले भन्नुहुन्छ guys support Nepali tech channel, there is only few channel. Definitely Nepalese tech च्यानललाई पनि तपाईँले चाहिँ सहयोग गरिदिनु होला, तपाईँले चाहिँ हामीलाई चाहिँ सजेसन गरिदिनु होला, हामीले के कस्तो गर्दाखेरि राम्रो हुन्छ, के गर्दाखेरि हुन्छ, हामीले के गलत गरिरहेको छ त्यो सम्पूर्ण सजेसन गरिदिनु होला। तपाईँले पर्सनल हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ, एकदमै राम्रो कुरो। नेपालमा पनि हामीले चाहिँ टेक जुन च्यानललाई पनि अगाडि बढाउनु पर्नेछ। यसको साथसाथ चाहिँ अर्को हुनुहुन्छ हाम्रो चाहिँ आयुष भट्टराई, खतरा एन्ड इन्फर्मेसन भिडियो भन्नुभएको छ। एकदमै धेरै धेरै thank you for you. अनि तपाईँ यस्तो खालको कमेन्टले चाहिँ हामीलाई चाहिँ एकदमै प्रोत्साहन मिल्छ र तपाईँ प्लिज साथीहरू तपाईँले कमेन्ट गर्नु होला। हुन त हो मेरो चाहिँ टाइमको अभावले गर्दाखेरि चाहिँ मैले तपाईँहरूको कमेन्टको रिप्लाई अन the spot दिन सक्दिनँ, तर चाहिँ कतिको चाहिँ म्यासेजहरूको मैले रिप्लाई दिइरहेको छु र कमेन्टको रिप्लाई चाहिँ हामीले चाहिँ आइतबार लिएर आउँछौँ। सो सकेसम्म चाहिँ मैले तपाईँहरूको कमेन्टको पनि रिप्लाई दिने चाहिँ प्रयास त गर्ने नै छु। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरेर नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.